नमस्कार, बी न्युजमा स्वागत छ, म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पनि 3 जनामा देखियो नयाँ कोरोना भाइरस, सावधानी अपनाउन मन्त्रालयको आग्रह। गुल्मीमा गरिबी परिचय पत्र वितरण हुने, सही तथ्याङ्क सङ्कलन गर्न प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह। बाख्रा फर्ममा अज्ञात समूहले आगजनी गरेपछि क्षति बेहोरेका शाहलाई काङ्ग्रेसको 1 लाख सहयोग, दोषी पत्ता लगाई कारवाही गर्न माग। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 1 माथि गण्डकीको रोमाञ्चक जित, सुदूरपश्चिमलाई बागमतीले 180 रनले हरायो।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालभर थप 322 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ,
जसमा महिलाको संख्या 124 र पुरुषको संख्या 198 जना छ। पछिल्लो 24 घण्टामा 4306 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 322 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,67,644 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 163 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 65 जना महिला र 99 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,24,961 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 374 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 374 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,61,818 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 3,861 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 221 जना छ। पछिल्लो 24 घण्टामा देशभर 4,306 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,16,758 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको ज्यान जाँदा नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 1,965 जना पुगेको मन्त्रालयले जनाएको छ।
बेलायत र अफ्रिकी मुलुकहरूमा देखिएको कोरोना भाइरसको नयाँ संस्करण नेपालमा पनि 3 जनामा देखिएको छ।
स्वास्थ्य मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्ति अनुसार बेलायतबाट फर्किएका नागरिकका 6वटा नमुनामध्ये 3 जनामा नयाँ भाइरसको संक्रमण पुष्टि भएको हो। विज्ञप्ति अनुसार बेलायतमा देखिएको नयाँ भाइरस नै नेपालमा पनि देखिएको हो। बेलायतबाट फर्किएका नागरिकहरूबाट संकलन गरिएको नमुना परीक्षण गर्दा एस जिन टार्गेट नेगेटिभ देखिएपछि नयाँ प्रजातिको भाइरस पुष्टि गर्न विश्व स्वास्थ्य संगठनको सहयोगमा 27 पुसमा मन्त्रालयले नमुना हङकङ पठाएको थियो। नमुना परीक्षणपछि इमेल मार्फत राष्ट्रिय जनस्वास्थ्य कार्यालयलाई पठाएको नतिजामा 3 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नयाँ भाइरस संक्रमण हुने 3 जना बेलायतबाट नेपाल फर्किएका नागरिक हुन्। संक्रमित हुनेमा 28 वर्षीय महिला, 67 र 32 वर्षीय पुरुष छन्। हाल 28 वर्षीय महिला र 32 वर्षीय पुरुषमा संक्रमण नेगेटिभ देखिएको छ भने 67 वर्षीय पुरुष पनि पोजिटिभ नै रहे पनि कुनै पनि लक्षण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड भाइरसको नयाँ भेरिएन्ट नेपालमा पनि देखिएसँगै स्वास्थ्य मन्त्रालयले भाइरस फैलनबाट बच्नको लागि सामाजिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न र सरसफाईमा ध्यान दिन आग्रह गरेको छ।
गुल्मीमा गरिबी परिचय पत्र वितरण हुने भएको छ। आगामी असार मसान्तसम्म जिल्लाका सबै पालिकाहरूमा परिचय पत्र वितरण हुने भएको हो।
त्यसका लागि सम्बन्धित स्थानीय तहमा गई तथ्याङ्क सङ्कलन गर्न प्रत्येक पालिकामा सुपरिवेक्षक तथा गणकहरूको छनौट गरिएको छ। छनौट भएका गणक तथा सुपरिवेक्षकका लागि सोमबारदेखि गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम सम्बन्धमा तालिम सञ्चालन भएको छ। तालिमको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी शर्माले गाउँमा नम्र र शिष्ट भाषा प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्न गणकहरूलाई निर्देशन दिनुभयो।
अब हाम्रो उद्देश्य भनेको के हो भन्दा सही व्यक्ति पहिचान गर्ने। तपाईहरुले सङ्कलन गरेको डाटा र विवरणले सही व्यक्ति छनौट गर्न सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू समुदायमा जाँदा कोही पनि नछुटुन्, कोही पनि वञ्चितमा नपरुन् र भएको यथार्थ विवरण सरल रूपमा भन्न सक्नेले भन्न सक्नुहुन्छ, भन्न नसक्नेलाई पनि सहजीकरण गरेर यहाँहरूले राम्रो भाषा शैलीको प्रयोग गरेर समुदायसँग भिजेर नम्र भएर त्यहाँबाट चाहिँ यहाँहरूले लिनुपर्ने हुन्छ। यहाँ चाहिँ हामी कुनै काममा आएका छौँ, हामी यो काम सक्ने हो, जाने हो, तपाईँले भने भन्नुहोस्, त्यो होइन कि एकदमै समुदायबाट कसरी लिन सकिन्छ, किनभने हामी गरिब घर खोज्दैछौँ। कोही व्यक्तिले राम्रोसँग भन्न सक्नुहुन्न, राम्रो विवरण दिन सक्नुहुन्न होला, विभिन्न कुराहरू होला, समय त तपाईँहरू गएको समयमा घरमा नहुन सक्नुहुन्छ, त्यो कसरी हुन्छ? यहाँहरूलाई प्रशिक्षण 6 दिनको प्रशिक्षणबाट पनि यहाँहरूले थाहा पाउनुहुन्छ र प्रशिक्षकज्यूहरूले पनि यहाँहरूले लिएको तालिम र गणक र सुपरिवेक्षकलाई र आजको जो हुनुहुन्छ सहभागीहरू उहाँहरूलाई चाहिँ राम्रोसँग आफूले लिएको प्रशिक्षणलाई राम्रोसँग प्रशिक्षण दिन पनि म उहाँहरूलाई अनुरोध गर्छु। र यो कार्यक्रमले गर्दा भोलिका दिनमा सरकारले लिएको लक्ष्य सबै ठाउँबाट सबै किसिमको गरिबी न्यूनीकरण गर्ने सरकारको लक्ष्यमा यहाँहरूको पनि ठुलो योगदान हुने कुराको हामीले अपेक्षा गरेका छौँ। अहिले पनि हामीले हेर्दाखेरि नेपालमा 18.6% गरिबी छ, तर हामी भूगोलको हिसाबले, जात जातिको हिसाबले, समूहको हिसाबले हेर्ने हो भने बहुआयामिक गरिबी अझ बढी छ। हिमाल पहाड तराईको कुरा गर्दा त्यहाँ फरक छ, जात जातिको हिसाबले फरक छ। त्यो हिसाबले सबै किसिमले भूगोलको हिसाबले, समूहको हिसाबले, जातिको हिसाबले सबै ठाउँबाट सबै किसिमको गरिबी न्यूनीकरण गर्नको लागि सरकारले लिएको लक्ष्यमा साथ दिनको लागि तपाईँहरूको पनि योगदान हुनेछ।
प्रत्येक पालिकामा 4 देखि 7 जनासम्म गणकहरू नियुक्त गरिएको छ भने सबै पालिकामा एक एक जना सुपरिवेक्षक नियुक्त गरिएको छ। गणकहरूले सफ्टवेयर मार्फत हरेक परिवारको विभिन्न विवरण सङ्कलन गर्नेछन्। प्रत्येक परिवारको घरमुली सङ्घबाट परिवारका सदस्य, आम्दानी, बचत, आम्दानीको स्रोत, रोजगारी लगायतका विषयवस्तुको तथ्याङ्क लिइन्छ। उक्त तथ्याङ्क जीपीएस प्रणालीबाट गणकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउँछन्। सफ्टवेयरबाट प्राप्त भएको तथ्याङ्कका आधारमा मन्त्रालयले गरिब र गैर गरिब परिवारको छनौट गर्नेछ। सोही कार्यक्रममा समन्वय अधिकारी विजय कुमार कार्कीले तालिममा सहभागी पश्चात सही तथ्याङ्क सङ्कलन गर्न सुपरिवेक्षक र गणकहरूलाई आग्रह गर्नुभयो।
खास गरी हाम्रो यो जिल्लामा अहिले हाम्रो लुम्बिनी अञ्चलका रूपन्देही र गुल्मी जिल्लामा यो गरिब घर परिवार पहिचानको कार्यक्रम सुरु हुँदैछ। हामीले यो तथ्याङ्क लिइसकेपछि अति गरिब, मध्यम गरिब र सामान्य गरिब भनेर तीनटा वर्गमा विभाजन गर्ने कार्यक्रम छ। त्यस हुनाले त्यसको लागि यहाँहरूले कस्तो डाटा लिनुहुन्छ, वास्तवमा सत्य र तथ्य डाटा लिनुभयो भने नै वास्तवमा त्यसले सफलता पाउने हो। त्यसले गर्दा अबको यो 6 दिनको कार्यक्रममा यहाँहरूले हाम्रा प्रशिक्षकज्यूहरूबाट यो तालिम लिएर आफ्नो स्थानमा जुन स्थानीय तहमा जाँदै हुनुहुन्छ त्यहाँ गएर यहाँहरू सम्बन्धित फिल्डमा खटिएर कहीँ काम गर्नुहुनेछ।
गरिब परिवारहरूलाई पनि गरिब, मध्यम गरिब र अति गरिब गरी 3 भागमा विभाजन गरी उक्त तथ्याङ्क पालिकामा पठाइन्छ। पालिकाले अति गरिब परिवारलाई रातो कार्ड, मध्यम गरिब परिवारलाई पहेँलो तथा गरिब परिवारलाई हरियो कार्ड प्रदान गर्छ। अहिले जीपीएस प्रणालीबाट काम हुने भएकाले सही तथ्याङ्क सङ्कलन हुने प्रशिक्षक सञ्जीवनी अर्यालले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिको आयोजनामा भएको प्रशिक्षण कार्यक्रम 6 दिनसम्म सञ्चालन हुनेछ।
रोटरी क्लब डाउनटाउन बुटवलले गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 को एक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरेको छ।
छत्रकोट गाउँपालिका वडा नम्बर 5 को बीपी स्मृति प्राथमिक विद्यालय मानकोट केउलका सम्पूर्ण विद्यार्थीहरूलाई न्यानो कपडा, कापी, पेन्सिल, इरेजर र पेन्सिल कटर लगायतका सामग्रीहरू वितरण गरिएको छ। छत्रकोट गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्थको पहलमा वितरित उक्त सामग्रीहरूबाट उक्त विद्यालयका 100 जना विद्यार्थीहरू प्रत्यक्ष लाभान्वित भएका छन्। रोटरी क्लब अफ डाउनटाउन बुटवलका अध्यक्ष पंकज गेवालीको अध्यक्षतामा गरिएको सो कार्यक्रममा गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तको प्रमुख आतिथ्यता, छत्रकोट 5 का वडा अध्यक्ष कृष्ण पन्तको विशिष्ट आतिथ्यता रहेको थियो। रोटरी क्लबका राजेन्द्र ढकाल, पिताम्बर गेवाली, नवीन कक्षपति, बाबुराम बन्जाडे, भीमराज श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो। विद्यालयका प्रधानाध्यापक कल्पना गौतमको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन डिबी पछाइले गर्नुभएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गत पौष 23 गते अज्ञात समूहले बाख्रा फर्ममा गरेको आगजनीले 70 लाखभन्दा बढीको नोक्सानी बिहोरेका चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 का सौभाग्य शाहीलाई नेपाली काङ्ग्रेस गुल्मीले 1 लाख सहयोग प्रदान गरेको छ।
शनिबार आगलागी पीडित शाहलाई थोरै भए पनि राहत पुर्याउने उद्देश्यले नेपाली काङ्ग्रेस चन्द्रकोट गाउँपालिकाले 1 लाख आर्थिक सहयोग प्रदान गरेको हो। आगलागीका कारण फर्ममा रहेका 25 बाख्रासँगै बाख्राको खोर जलेर नष्ट भएको थियो। नेपाली काङ्ग्रेस निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भगत सिंह खड्का, चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोणा खत्री, काङ्ग्रेस चन्द्रकोट गाउँपालिकाका सभापति भीमलाल भण्डारी लगायतको उपस्थितिमा 1 लाख बराबरको चेक हस्तान्तरण गरिएको हो। साथै नेपाली काङ्ग्रेसले दोषी चाँडै पत्ता लगाई कारवाही गर्न माग समेत गरेको छ। सौभाग्य शाहका बाबु एवं वडा अध्यक्ष किरण शाहले राजनीतिक कारण नभई अन्य कारणले षड्यन्त्रपूर्वक बाख्रा फर्ममा पेट्रोल छर्किएर आगजनी गरेको बताउँदै आउनु भएको छ।
गुल्मीको रुरु क्षेत्र गाउँपालिका रिडी बजारमा एक समय निकै प्रख्यात खाजाको रूपमा रहेको चुकौनी आजभोलि हराउँदै गएको छ।
बिहानै दहीका ठेका बोकेर खियाका दही व्यापारी रिडी बजार झर्थे र यहाँका होटल रेस्टुरेन्टहरूमा दही बेचेर दिउँसो घर फर्कन्थे। धेरैजसो होटल रेस्टुरेन्टमा ख्याली दहीको ठेका हुन्थ्यो। एक दुई दिन बिराएर ख्याली दही रिडी बजारमा झारिन्थ्यो। त्यही दहीमा आलु, नुन खुर्सानी हालेर तेलमा मेथी बेसार हालेर झानेपछि स्वादिष्ट चुकौनी अचार बन्थ्यो। दहीको अमिलो स्वादसँगै आलु मिसाएको चुकौनी अचारले सबैलाई लोभाउँथ्यो। रिडी बजारका हुगेली साइलाको पसलमा चुकौनी खाएका पाल्पा मैनादीकी राधा नेपाललाई सम्झना छ। लामो इतिहास बोकेको चुकौनी अचार हरेक वर्ष रिडी झर्ने पुराना पारखीहरूको खोजीको विषय बन्छ, तर रिडीले नै यो परिकार बिर्से जस्तो लाग्छ। भर्खर माघे संक्रान्ति मेला सकिएको छ। यो मेलामा पनि चुकौनी अचार खोज्नेहरू देखिए, तर खासै यो अचार कमैको होटल रेस्टुरेन्टमा बन्यो। मेला भर्न आउनेहरूले चुकौनी अचार नै खोजे, रिडी बजारमा रेस्टुरेन्ट गर्ने चम्बहादुरले भन्नुहुन्छ। फेरि रिडी बजारमा आउनेहरूले चुकौनी अचार खोजेपछि रिडी बजारका होटल रेस्टुरेन्टहरूले पनि चुकौनी अचारको ब्रान्ड पारखीहरू माझ राख्दै रिडीको पहिचान पनि यही अचारलाई बनाउनु पर्ने रिडीबाट सहकर्मी कृष्ण अन्जानले उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा सोमबार बागमती प्रदेशले सुदूरपश्चिमलाई हराउँदै लगातार दोस्रो जित निकालेको छ।
गण्डकी प्रदेशले मुलपानी क्रिकेट मैदानमा प्रदेश 1 माथि 2 विकेटको रोमाञ्चक जित निकाल्दा बागमतीले किर्तिपुर मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशमाथि 180 रनको फराकिलो जित निकालेको हो। सङ्घर्षपूर्ण जित निकालेको गण्डकीको जारी प्रतियोगितामा यो पहिलो जित हो। यसअघि पहिलो खेलमा आर्मीसँग पराजय भोगेको गण्डकीका लागि विशाल पौडेलले बलिङतर्फ ह्याट्रिक गर्दा गण्डकीले समूह तालिकामा स्पष्ट 2 अङ्क जोडेको हो। 103 रनको सामान्य लक्ष्यका साथ जवाफी ब्याटिङ गरेको गण्डकीले 37 ओभरमा 8 विकेट गुमाए।
पूरा गरेको थियो। संघर्षपूर्ण जित निकाल्दा गण्डकीका ओपनर अर्जुन कुमारले 35 रनको पारी खेल्दा दीपक डुम्रेले पनि समान 35 रन नै जोडे। अभिषेक थापाले अभिजित 13 रनको स्कोर बनाए भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर जोड्न सकेनन्। पराजित भए पनि किफायती बलिङ गरेको प्रदेश 1का लागि शुभाङ्कर उराले समान दुई विकेट हात पार्दा दिपेश कण्डेल र हेमन्त राईले एक एक विकेट आफ्नो नाममा लेखाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 27.4 ओभरमा सबै विकेट गुमाएर मात्र 102 रन बनाउन सक्यो। प्रदेश 1का लागि कप्तान सिद्धान्त लोहनीले 24 रन बनाए, मिनास थापा 22 रनमा आउट भए। यस्तै शुभशङ्कर उराले 12, दीपक पासवानले 11 र दिपेश कण्डेलले 10 रन बनाए। प्रदेश 1को पारीलाई सस्तैमा समेट्ने क्रममा विशाल पौडेलले ह्याट्रिक सहित 4 विकेट लिए। उनले 27 ओभरको दोस्रो, तेस्रो र चौथो बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेका थिए। यस्तै सुभाष भण्डारीले 4 र विपिन खत्रीले 2 विकेट लिए। जितसँगै समूह एमा रहेको गण्डकीले 2 खेलमा 2 अङ्क जोडेको छ। गण्डकी समूहको तेस्रो स्थानमा रहेको छ भने पराजित प्रदेश 1को यो लगातार दोस्रो हार हो। प्रदेश 1 पुच्छारमा छ। प्रतियोगिता अन्तर्गत सोमबारको अर्को खेलमा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 180 रनको फराकिलो अन्तरले हराउँदै जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। बागमतीले दिएको 300 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिमले 21 ओभरको समाप्तिमा सबै विकेट गुमाएर मात्र 119 रन जोड्न सक्यो। सुदूरपश्चिमका नारायण जोशीले अभिजित रहँदै सर्वाधिक 44 रन बनाए पनि जितका लागि पर्याप्त भएन। सुदूरपश्चिमका लागि अर्का खेलाडी अर्जुन साउदले 31 रन जोड्दा करण ठगुन्नाले 24 रन बनाए भने 6 खेलाडी शून्यमा पेभलियन फर्किएका थिए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पनि 3 जनामा देखियो नयाँ कोरोना भाइरस, सावधानी अपनाउन मन्त्रालयको आग्रह। गुल्मीमा गरिबी परिचय पत्र वितरण हुने, सही तथ्याङ्क सङ्कलन गर्न प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह। बाख्रा फर्ममा अज्ञात समूहले आगजनी गरेपछि क्षति बेहोरेका शाहलाई काङ्ग्रेसको 1 लाख सहयोग, दोषी पत्ता लगाई कारवाही गर्न माग। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 1 माथि गण्डकीको रोमाञ्चक जित, सुदूरपश्चिमलाई बागमतीले 180 रनले हरायो। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।